हेलो, नमस्ते लासो एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। आज चाहिँ मैले चाहिँ फेसबुकको लागि भिडियो बनाउँदै थिएँ। मैले सोचेँ कि धेरै दिन भयो हाम्रो चाहिँ, म चाहिँ गाउँ आएको, अब जाने जाने बेला पनि भयो, अनि त्यति गाउँको भ्लगहरू चाहिँ मैले हालेको छुइनँ। आज चाहिँ मैले भ्लग हाल्दैछु। यहाँ चाहिँ मेरो चाङ हुनुहुन्छ भने चाहिँ बहिनी, यहाँ चाहिँ मेरो भाइको छोरी होइन। अनि यहाँ चाहिँ च्याउ पलाएछ के, झरीको झरी च्याउ होइन साथीहरू, अनि त्यो टिप्न आएको होइन। अनि धेरै दिनको बाद चाहिँ मैले सोचेँ अब फर्किने टाइममा अलिअलि भ्लग बनाउनुपर्छ भने। उयो चढ्नै सकिनँ साथीहरू, त्यहाँ च्याउ उम्रिरहेछ। अनि यहाँ आकाङ्क्षा यस्तो गर त, यस्तो तिमी यस्तो गर न एकछिन, उयो च्याउ टिप्छु क्या साथीहरू। मलाई त अलिक डर डर पनि लाग्छ हो। यो नि गर त नानी, यहाँ यस्तो एउटा मान्छे चाहिन्छ मलाई फेरि हो। यहाँ हेर्नु न साथीहरू, खोइ टिप्नु नि के, म त साँप रहेछ भनेर म त भाग्छु है फेरि। हेर्नुहोस् त साथीहरू, अघि मैले कस्तो दामी टिपेको थिएँ होइन, म चाहिँ त्यो उज्यालो ठाउँबाट टिपेँ नि त, यो त यस्तो भयो होइन। आज चाहिँ जेसुकै होस् युट्युबमा पनि ब्लग हालिदिउँ भनेको, तर स्टोर फुल भएर क्या हिजो पनि च्यालेन्ज भिडियो बनाएको छैन, लास्टसम्म गर्नै पाइनँ। ल अब कहाँ हाल्नु, हेर्छु न यहाँ भित्ताभरि छ। त्यही त भनेको। ल च्याउ टिपेको मैले अहिले चाहिँ फिलहालमा यति हो। अनि अब चिसो चिसो हुँदैछ, जुका लाग्छ यसो कि क्या। माथि छ दामी, हाम्रो पनि चाहिँ यहाँ टिप्दैछ। लिनुहोस् त यो च्याउ टिप्नु न, ए च्याउ लिनु न च्याउ। म त एक एक प्लास्टिक बनाइसक्यो, मैले त अचार खाने पनि बनाउँदिनँ। अनि यसलाई चाहिँ गनाएकै मनपर्छ अरे। हाम्रो भाइ चाहिँ ऊ माथि घाँस काट्दैछ। ओइ भाइ भनेर के अरे, आम्मामा लामो च्याउ बनाएछ। हामी चाहिँ यहाँ तल आएको छु घरदेखि मुनि। यस्तो छ है हाम्रो गाउँठाउँ। मैले यहाँ च्याउ देखेँ होइन, यहाँ टपक्कै टिप्यो होइन साथीहरू। यस्तो मतलब हिजो पनि टिपेको थियो कि बहिनीहरूले त माथिबाट, अनि यस्तो पत्तामा टिप्ने हो कि। ए झरेछ, ओइलेछ, ओइलेछ, कोही उम्रिँदैछ, कोही ओइलेर झरेछ हो साथीहरू। ए हिजै मेरो छोरीले चाहिँ मम्मी च्याउ नखानु भनेर कल गरेको थियो, अनि त्यो बेलामा चाहिँ मैले खाइसकेको थिएँ साथीहरू। अब म त यस्तो यहाँ त चढ्नु पनि सक्दिनँ, चढ्यो भने नि अहिले म कहाँबाट हाम फाल्छु होला। यहाँ यति उहाँ अलिक मजा मजाको छ कि साथीहरू, यहाँ चाहिँ छ कि छन् चाहिँ। मलाई चढ्नै डर लाग्यो क्या। उयो पोक्कै छ, पोक्कै। अझै छ, त्यो सक्दिनँ म, मेरो यति हो टिपाइ। यति यति गर्दै मैले पनि निकै बनायो। ल लु हाम्रो च्याउ भरिन आँटेको छ। उहाँ माथि छ नि, यो त चढ्नु कसरी होला है, लामो मान्छे भए त भेट्नुहुन्थ्यो नि। ल माटोसँगै आयो त यो त। हुन्छ लु लु। मैले कतिजनाको उता नेपालतिरको भ्लगहरू हेर्छु कि साथीहरू, च्याउहरू टिपेको राम्रो लाग्छ। आज चाहिँ मेरो नि टिप्ने मौका चाहिँ पाएको, तर यो डर लागेको यो जङ्गलमा। जङ्गल त छैन, अलिअलि ऊ माथि छ उयो, त्यो त को जान्छ र, त्यति टाढो त कान्छी चढ्छ होला। ल साथीहरू, हामी चाहिँ च्याउ टिपेर बाटो लाग्यो। यत्रो जुगा आकाङ्क्षालाई लागेर मेरो पनि साथी झन्डै गयो। हाम्रो चाहिँ यहाँ रोड रहेको छ। अब मैले चाहिँ यताबाट घुम्दै घुम्दै आउँछु है साथीहरू। तपाईँहरूलाई हाम्रो गाउँ चाहिँ देखाएको छुइनँ, हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ थाहा छैन नि त। अनि म चाहिँ यहाँबाट घुम्दै, यहाँ चाहिँ सर्टकट बाटो जाने, यो चाहिँ रोडमा हिँडेको। यति।
त्यो साथीहरू, आज भोलि युट्युबमा ब्लग ल्याउनु नै सक्दिनँ, यहाँ नेट पनि त्यति चल्दैन, अनि भिडियो एउटा अपलोड गर्नुको लागि नै यति टाइम लाग्छ। अनि जतिजनाले पनि हेर्नु चाहनुहुन्छ भने चाहिँ फेसबुकमा गएर हेर्नु होला, मेरो रेगुलर ब्लग चाहिँ आउँछ। अनि आज चाहिँ रोटै रोट हिँडेको म चाहिँ यहाँनिर होइन साथीहरू, त्यही हो। अब अलिक दिनमा बेङ्गलोर फर्किने, आएको 3 महिना 3.5 महिना भइसक्यो। अनि त्यही भएर आमा जुगा पो लागेको छ कि, 3 3.5 महिना भइसक्यो नि त। अनि गाउँ फर्केको छुइनँ, अब चाहिँ हामी फर्किने, हामी मिन्स म साथीहरू होइन। हाम्रो चाहिँ यस्तो छ गाउँहरू। ए मरे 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 थाक्यो अरे। यहाँ आमाबाट फेरि यहाँ नि रोटै हो यो सानो। अन्त नेट नचलेर कहिलेकाहीँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ भाइहरूको घर छ यहाँनिर होइन, यहाँ बस्छु म चाहिँ। ऊ हाम्रो आमा माथितिर च्याउ केलाउनुमा लाग्यो। यहाँ रातभरि पानी परेर आज त यस्तो पो छ त हौ हालत।
बुल्लुको खसेला सक्यो होला नि।
साथीहरू, च्याउ चाहिँ हामीले निचार पिछार पारेर चाहिँ यसलाई चाहिँ यतिको बनायौँ। हेर्नु ए यहाँनिर हेर्नुहोस्, यस्तो भयो च्याउ चाहिँ। ल अब चाहिँ भाइले पकाउने अरे। लु भयो बहिनी, मेरो बहिनी कति लोभ गरेको नि नारायण। लु को कोलाई झरी च्याउ खानु मन छ हजुरहरू कमेन्ट गर्नुहोस्। हामीले चाहिँ यतिको बनायो। अब एक्लै च्याउ खोज्नु जानु आँटेको, एक्लै भनेको चाहिँ मैले चाहिँ देखेको छुइनँ।
एक्लै भनेको एक्लै जन्मिन्छ नि।
एक्लै हुन्छ अरे के त्यो चाहिँ। ल हामी चाहिँ खाना खानु आँटेको। यहाँ चाहिँ भाइ बुहारी होइन दुईजना हेर्नु नि त्यहाँ भात हेर्नु नि, भात भात ढिँडो पनि हो क्या तेरो त यहाँनिर।
म चाहिँ अब भाउजूहरूकोमा आएको क्या भात खानुको लागि।
ए हो, बिहा गरेको छैन पढ्ने केटा यो फेरि साथीहरू।
यो चाहिँ नखानु भएको गुडको
मैले त हालेँ त अन्त। यता हेर्दा खै
सेतै भयो क्या फेरि भनेको।
होइन, सेतो छैन। मेरो चाहिँ खाना यहाँ हेर्नुहोस् न, यहाँ च्याउ छ, त्यो के के छ छ नि।
सेतै भयो।
अब यहाँनिर खाना त आज स्पेसल छ त हौ सबैजनाको।
हिजोदेखिको नि
हिजोदेखिको।
आज दिनमा भाउजूहरूकोमा चाहिँ सबै कुरो मिठो मिठो खानाहरू खानु पाइयो।
हाम्रो भाइले चाहिँ तर 12 महिनामा 12 महिना लुगा लाउँदैन है माथि चाहिँ।
आज भाउजूकोमा डिनरमा बोलाएको छ नि त।
खाँदैछु साथीहरू।
त्यो पनि छ त्यसमा।
ला च्याउ पनि त हिजोकोमा मर्दैन होला नि हिजोको च्याउ आजको।
तर मिठो बनाएको क्या नाना।
फेरि डबल हुन्छ।
आज डढेको भात परेछ यसलाई कि। मैले चाहिँ साथीहरू मजाले मुकबाङ गरेको सबैजना बसेको भिडियो बनाउँ भने यस्तो कालो ओख्राट आएर कि क्यामेराले नै कामै गरेन। अब चाहिँ बाई बाई भन्न चाहन्छु, किनकि मैले चाहिँ भिडियो चाहिँ अलिकति सर्टकटमा हल्का हल्का बनाएँ होइन। अब हजुरहरूले देखिहाल्नु भयो यहाँ च्याउको सब्जी त होइन, स्पेसल चाहिँ अब यो च्याउ हो नि त होइन साथीहरू। रेगुलर एक दुईवटा भ्लग चाहिँ आउँछ है, अब हजुरहरू हेर्नु होला। Thank you for watching my video. सबैले बाई बाई भनिदिनु त।
Bye bye.
यता Bye bye.